होइन, यहाँ चाङ्ग्रामा यो गौ हत्या कसले गर्यो? यहाँ त है। ओहो, कसले गर्यो यस्तो पाप? आमामामामामा, ला यहाँ त ठट, यहाँ त है गौ हत्या गरेछ यहाँनिर। कसले हो यो? अप्पो।
नमस्कार तपाईहरु सबैलाई है। आज हामी यहाँ चाङराङबाट है बोलिरहेका छौँ है। तपाईहरु देख्नुहुँदैछ चाङराङका युथ, चाङराङका बुढापाका सबै हुनुहुन्छ है, यहाँ पण्डितजीहरू हुनुहुन्छ। र आज भन्दा है 7-8 दिन अगाडि चाङराङमा है एउटा यस्तो काण्ड भएको थियो जुन काण्डले है हाम्रो समाजमा एकदमै नराम्रो असर पारेको थियो है, पारेको छ है। र के थियो भन्दाखेरि एकजना यहाँ डोक्सिङको प्रधानले है गाई बेचेर है र एकजनाले किनेर ल्याएर चाङराङको यहाँ है खोलामा चाहिँ काटेर गरेको रहेछ। र भोलिपल्ट त्यसलाई देखेर है सबै कुरा गरेर पुलिसकोमा गएर है त्यो काट्नेलाई बेच्नेलाई सबैलाई पक्रेर आज हामीले यहाँ 3 दिन जुन कर्म गर्नु पर्थ्यो है गाईको पश्चातापको लागि हामीले सकेका छौँ है। तर यहाँ के भयो एउटा कुरा भन्दाखेरि यो 3 दिन जे जति भयो 8 दिनभित्रमा 7-8 दिनभित्रमा हाम्रो जिपियुबाट कोही पनि हामीले यहाँ रिप्रेजेन्टेटिभहरू देखेनौँ। जस्तै पञ्चायत भए अरू भए कोही पनि यहाँ आएन। खास हो भने यो काम उहाँहरूको नेतृत्वमा गर्नुपर्ने हो, तर हाम्रो यहाँ है हाम्रा छरछिमेकीले, हाम्रो बडाहरूले, हाम्रो काकाहरूले, हाम्रो दिदीहरूले है सबै गाउँका ठुला मिलेर गरे। तर हामीलाई एकदमै यो चाहिँ चित्त बुझेको छैन, किनभने आज जुन काण्ड यो भयो यहाँ भयो है, यहाँ त पञ्चायतहरू आएर अबदेखि गाउँमा गाई काट्नेलाई, गाई बेच्नेलाई, यसरी है गाई लानेलाई के कस्तो कानुनहरू बनाउनु पर्ने हो र अगाडि गाउँलाई कसरी लानु पर्ने हो यो कुराहरूलाई लिएर भन्ने खास छलफल हुनुपर्थ्यो। तर यहाँ 8 दिनभित्रमा पूजा सक्दासम्म पनि यहाँ कसैले पाइलो टेकेको छैन। यो कुरा म प्रश्न राख्न चाहन्छु कि गाउँमा भएको यस्तो काण्ड हुँदा सुनेर आउनुपर्छ, फोन गर्दाखेरि हामीलाई चिठी काट्नु पर्थ्यो भन्ने कुराहरू गर्दा चाहिँ हामीलाई एकदमै चित्त बुझेको छैन कि अब हामीले गाउँमा भएको काण्ड हुँदा मिठाई पठाउनु पर्ने हो कि एकदम बोलाउनको लागि कि के चाहिँ गर्नुपर्ने हो। गाउँको नेतृत्वको लागि छानिन्छ किन भन्दा गाउँको सुरक्षाको लागि हो, तर जो गाउँको सुरक्षाको लागि भनेर छानिएको छ उनीहरू नै गाउँमा यस्तो काण्ड हुँदाखेरि नआइदिँदा हामीले के गर्नुपर्ने हो त? आज हामीले यहाँ बसेर हामीले कागजपत्र बनाएका छौँ, एक दुईवटा कागज लेखेका छौँ अगाडि के गर्नुपर्ने हो काट्ने मान्छेलाई बेच्ने मान्छेलाई भनेर। तर त्यहाँ पहिला पञ्चायतको सिग्नेचर हुनुपर्ने हो, गाउँको रिप्रेजेन्टेटिभको सिग्नेचर हुनुपर्ने हो, तर आजसम्म पञ्चायतको यहाँ देखा परेको छैन कोही पनि। हाम्रो यो चाङराङ वार्डको पञ्चायत पनि छैन र यो जिपियु डल्लेको पञ्चायत पनि छैन। उहाँहरू त इलेक्सनमा भोट दिएर उहाँहरूलाई त्यहाँसम्म पुऱ्याएको किन भन्दा गाउँको सुरक्षा गर्नुको लागि। तर आज गाउँकै मान्छे यहाँ मिलेर कसरी पैसा जुटायो होला, कसरी दियो होला, सबै कुरा यहाँ गाउँको सबै मिलेर चाहिँ गरेको हो यो कुरा। तर म पञ्चायतहरूलाई यो प्रश्न गर्न चाहन्छु कि तपाईँहरू कहाँ हुनुहुन्छ? कि तपाईँहरूको लागि गाउँमा भएको यो काण्ड, यो गाई यसरी काटेको कि यो ठुलो कुरा होइन समाजमा भएको? यो म तपाईँहरूलाई प्रश्न राख्न चाहन्छु। र अब आउँदा अगाडि के गर्नुपर्ने, आज हामीले यो सक्यौँ, तर जो बेच्ने छ बेच्नेको पनि आज यहाँ त्यस्तो खासै उहाँमाथि कारनामा भएको छैन। उहाँको वार्ड पञ्चायत जो पर्विङ वार्ड पञ्चायत हुन्छ उहाँलाई म यहाँबाट भन्न चाहन्छु उहाँमाथि कारनामा हुनुपर्छ, भएन रहेछ भने हामी सोधी खोजी गर्नेछौँ। उहाँलाई तपाईँहरूले कहाँ के गर्नुपर्छ र अगाडि गाई बस्तु यसरी गाउँमा यस्तो गर्नेलाई के नियम कानुन बनाउनु पर्ने हो तपाईँहरूले बनाइदिनुहोस्। होइन भने यसलाई अगाडि कहाँ लानुपर्छ हामी गाउँ समाज मिलेर लानेछौँ। किनभने अब हामीलाई लाग्न थाल्यो कि सायद हामी सबै कुराको लागि गाउँको जो पञ्चायत छ, जो हामीले एउटा नेतृत्व गरेर अगाडि राख्यौँ, उनीहरूको यहाँ साह्रै भर परेर बस्ला जस्तो अब सिचुएसन भएन, परिस्थिति भएन। र म है अन्त्यमा यति नै भन्न चाहन्छु, जति पनि सिक्किमवासी हुनुहुन्छ, सिक्किमदेखि बाहिर हुनुहुन्छ, यस्तो एउटा 4 महिना ब्याएको 4 महिना भएको गाईलाई बाछादेखि छुटाएर बेच्न दिनु, यसरी ल्याएर काट्नु भनेको यो ठुलो एउटा कुरा हो, यो सानो कुरा होइन। तर आज दुःख चाहिँ यहाँ लाग्छ कि तर यहाँ न कोही आयो, न के भन्छ हामीले पञ्चायत देख्यौँ, न कोही पनि देखेनौँ। बोल्ने मान्छे नै ठुलाबाट पनि एक दुईजना आयो, अरू कहाँ गयो कता गयो हामीलाई थाहा छैन, कोही देखेनौँ। र म तपाईँहरूलाई एउटा कुरा के बिन्ती गर्न चाहन्छु भने यस्तो कामहरू नगर्नुहोस्। तपाईँहरू गाई पाल्नुहुन्छ भने गाई पालिसकेपछि त्यसको दुध खाइसकेपछि कहाँ लानुपर्ने हो, पाल्नु सक्नु हुँदैन भने नपाल्नुहोस् बरु।
तर यस्तो गरेर आफूले पाल्न सकिन भनेर लैनो गाईलाई बेचेर यसरी काटमार गरेर जतासुकै, र सिक्किममा जो जो गोसखान चलाएर बस्नुहुँदैछ तपाईँहरू पनि कसलाई चलाउन दिनुहुँदैछ, तपाईँको मासु कहाँबाट आउँदैछ, कस्तो खालको मासुहरू आउँदैछ, तपाईँहरू त्यो कुरा विचार गर्नुहोस्। तर लाइसेन्स दिँदा पनि गभर्मेन्टले पनि यो कुरा विचार गर्नुहोस्, तपाईँलाई कसलाई लाइसेन्स दिँदैछ, कस्तो काण्ड हुँदैछ भन्ने कुरा। आज हामीले यहाँ पक्रियौँ, यो त सायद एउटा हामीले पक्रा पार्यौँ काहीँ कतैबाट, तर सायद यो कुरा सिक्किममा अरूतिर पनि हुँदैछ। तपाईँहरू यो पनि हेरविचार गर्नुहोस्। र म हाम्रो एरिया एमएलए म्याडम कला म्याडमलाई पनि भन्न चाहन्छु कि तपाईँले पनि यो इस्युमाथि चाहिँ तपाईँको जहाँ पनि हुन्छ जता हुनुहुन्छ है, तपाईँले यो कुरामाथि पनि तपाईँले हेरविचार गरिदिनुहोस् र आउने दिनमा हाम्रो गाउँको लागि चाहिँ राम्रो काम होस् र हाम्रो गाउँमा यस्तो खालके काण्ड नहोस् भन्ने कुरा नियमहरू चाहिँ बनाउनु पर्छ र नियमहरू चाहिँ बनियोस् भन्ने म बिन्ती गर्न चाहन्छु। हामी सबै गाउँलेको तर्फबाट धन्यवाद।